नमस्ते साथीहरू, नमस्ते। सेवान्ने सेवारो टासुतेरे फ्याबुला खाब्रिमो। र आज है लक्ष्मी पूजा है, ह्याप्पी दीपावली है। तपाईँहरू सबैलाई, मेरो जति पनि फ्रेन्ड्स छ, भ्युज छ होइन, जति पनि छ है, मेरो है रिलेटिभ्सहरू जति पनि छ, देशमा हुने विदेशमा हुने सबैजनालाई एकदमै ह्याप्पी दीपावली है। र भन्दै आजको म मेरो यो आजको भ्लग चाहिँ सुरु गर्दैछु। हेर्नुहोस् है साथीहरू। साथी हो है, माला चाहिँ हिजो नै सबै उनिसकेँ है। र यो चाहिँ सबै सिलगढीको है, यहाँ चाहिँ अब सिलगढीकै माला है ले हुन्छ है, र सिलगढीकै माला चलाउँछ किनभने यसपालि पनि फुल त्यस्तो भएन। र भगवान्को लागि चाहिँ यही फुलेको है सयपत्रीले चाहिँ मैले गर्दैछु, माताको लागि, माताको सानो फ्रेमको लागि चाहिँ यहाँकै है सयपत्रीले चाहिँ गर्दैछु है। र अब भयो बेलुकाको पूजा है, र अहिलेदेखि रेडी गर्दैछु है। भरे सबै भएपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु है खिचेर, के के गरेँ है, के के गरेन। ल साथीहरू, फुल चाहिँ यस्तो छ है, सानसानो, यो चाहिँ घरमै फुलेको है। र यो फुल चाहिँ गर्दैछु है बहिनी,
हजुर।
राम्रो खिचेँ सानसानो, यता फुल देखाउनु न। पूजा चाहिँ आज कति बजी भन्दाखेरि चाहिँ पूजा चाहिँ भरै 6:15 6 सायद है, त्यति बेला चाहिँ गर्नुपर्ने छ है। र आज है भोलिसम्म, भोलि 4 बजीसम्म चाहिँ औँसी हो, त्यसपछि चाहिँ सक्यो है। र त्यसपछि चाहिँ फेरि 4 बजी उता चाहिँ गोवर्धन पूजा रहेछ भोलिको है। यसपालि खै दुई दिन भनेर मान्छेहरू कन्फ्युज भइरहेको छ, कन्फ्युज चाहिँ नहुनु है। आज 56देखिको चाहिँ लक्ष्मी पूजा आजै मान्नुपर्छ 20 तारिक है। यहाँ चाहिँ बडा र छोरीले खाना खाँदैछ यी हो है। बडा र छोरीले यो खाना चाहिँ मेरो छोराले बनाएकै, छोरालाई चाहिँ अहिले खानु मन छैन अरे, बडा र छोरीले चाहिँ खाँदैछ।
साग चाहिँ मैले बनाएको, रायो साग चाहिँ मैले बनाएको।
यता हेर्दै ह्याप्पी दीपावली भन्दै नानी, भन छिटो।
ह्याप्पी दीपावली।
दुईजना बडा र छोरीले चाहिँ खाँदैछ।
हामी त मासु खाँदैन हो, हामी चाहिँ इस्कुसको खुट्टाहरू तान्छ।
दुम्सी हौ साथीहरू, म चाहिँ यहाँनिर उज्यालो आएन है, घिउ बनाउँदैछु है। घिउ चाहिँ यसरी बनाउनु पर्छ है। उज्यालो आयो क्या, उज्यालो आयो आएन है, उज्यालो आएको जस्तो लाग्यो नि त। अन्त यो चाहिँ मैले क्रिम है घरमै है दुधको क्रिम काटेर राखेको है। र आज चाहिँ मूल जुन चाहिँ मातालाई है, जुन चाहिँ मूल दियो बाल्छु है माताको लागि है, त्यो चाहिँ म है घरमै बनाएको घिउले चाहिँ बाल्छु। र त्यो भएर चाहिँ घरमै है यो गरेको है, यो क्रिम काटेको यो घिउ बनाउँदैछु। र एलटी है प्लस है अलिकति सेलरोटी प्लस हलुईहरू बनाउँछु प्रसादम, त्यो पनि यही घिउले गर्छु। र घिउ बनाउँदैछु साथीहरू, तपाईँहरूले पनि यसरी गर्नुहोस् है, यसरी एकदम छिटो हुन्छ घिउ, छिटो बनिन्छ। अब मेरो अब भर्खर गरेको है, मेरो उयो भइसक्यो।
तपाईँहरूले डाइसहरू खेलाउँछ भने झन् सजिलो हुन्छ, यसरी हल्लाएर झन् छिटो हुन्छ।
झन्डी झन्डी मकुट खानु छिटो खाऊ छिटो खाऊ। ए दुईजना चाहिँ खानु बिजी छ है। खाऊ साग खाऊ, मजाले खाऊ। यो सब खाना चाहिँ मेरो छोराले बनाएको बिचरा, त्यसलाई चाहिँ खानु मन छैन, अहिले एकछिनमा खाने अरे, त्यसले चाहिँ खाएको छैन। र यो बडा र छोरीले चाहिँ खाँदैछ। झन्डी मकुट पाना भोटे चिरी हो।
जाने
साथीहरू, अघि नानीहरूले यहाँ खाना खाँदै थियो होइन, त्यति बेला बनाएको मैले है। यी खाना खाइसक्दा नसक्दा यी मेरो घिउ भयो। यी 5 मिनट पनि लागेन, 5 मिनट भन्दाखेरि 5 मिनट अलिकति ज्यादा लाग्यो होला। यी बन्ने घिउ। अब यो भगवान्लाई ठिक्कै हुन्छ चोखो है, व्रतको बेलामा है ठिक्कै बनाउँदाखेरि ठिक्कै हुन्छ नि त भगवान्को लागि है, दियो बाल्नुको लागि। घिउ चाहिँ यत्रो डल्ला भयो है, यत्रो भयो। अब खराउँछु।
यिनीहरूलाई चाहिँ अहिले पटेका नपड्का भरे पड्काउनु पर्छ भने कि यिनीहरू तिनजना चाहिँ पड्काएको पड्काएको चाहिँ दिनमै पटेकै। हेर न, भराइ गर्न नानी, भराइ भराइ गर त।
भइहाल्छ।
खै पटेका कहाँ सुकाएको छ? खै पटेका कहाँ सुकाएको छ?
भित्र हाल्यो पापाले।
हाल्यो भयो, अब नगर, अब भराइ गर्नुपर्छ।
लास्ट।
यो अब चाहिँ म अब भराइ है लक्ष्मी पूजा है मातालाई चढाउनुको लागि चाहिँ, लक्ष्मी मातालाई चढाउनुको लागि चाहिँ चामलको है पिठो गरिकन अलिकति सेलरोटी पोल्दैछु एकदम सादा है। र भरे यो मातालाई चढाउँछु है यो प्रसाद यो। र आज चाहिँ म हलुई चढाउँछु मातालाई। फ्रुट्सहरू छँदैछ है, मिठाईहरू ल्याएको छु। र यो चाहिँ आफूले है हातले बनाएको है, मातालाई चढाउनु पर्यो शुद्ध। यहाँ चाहिँ मेरो यी चढाउने है प्रसाद रेडी भयो। अब चाहिँ हलुई गर्छु है। अन्त यो चाहिँ किन यस्तो भयो यो सेलरोटी भन्दाखेरि चाहिँ यो चामलको पिठोको मात्रै हो है, एकदम शुद्ध है, चामलको पिठोको मात्रै बनाएको, त्यो भएर त्यस्तो भयो है यो मातालाई चढाउनुको लागि। यहाँ चाहिँ हाम्रो छोरी प्रथमा सुतिरहेको छ है गुडियासँग। भात खाएर चाहिँ एकछिन नानीलाई चाहिँ सुताइदिएको, निदाएछ निदाएछ। अहिले सुतायो भने चाहिँ भरे अब नानी भैलोनी खेल्नु जान्छ, त्यही भएर है। र अहिले सुताइदिएको। भरे भैलोनी खेल्दा 11 है 11:30 बज्नु सक्छ, 12 पनि बज्नु सक्छ, त्यही भएर चाहिँ अहिले सुताइदिएको नानीलाई दिनमा खानासाना खिलाएर। म चाहिँ अब यो है ड्रागन फ्रुट खानु पर्यो है आज व्रत है, के गर्नु है, भोक त लागेको छैन तर अब अलिअलि फ्रुटहरू चाहिँ खानु पर्यो। मलाई व्रतको बेलामा चाहिँ खानेकुराहरू केही याद आउँदैन, आज चाहिँ मलाई यो फ्रुट खानु मन पर्यो है र खाँदैछु। अब यो भराइको लागि डल्ले खोर्सानी 2 केजी मगाएको छु, यसपालि 2 केजी हालिदिउँ भनेर कि दामी। हिजो धुइधाइ पारेर चाहिँ अहिले सुकाइराखेको छु। दिन चाहिँ एकदमै दामी भयो। अब यहाँनिर सेडीमा बसेर ड्रागन फ्रुट खाउँ। मेरो बुढा चाहिँ मुखमा हालेर त भन्नु पनि उयो पो भयो। मेरो बुढा चाहिँ दोकान गएको छ है, दोकानमा पूजाहरू गर्नुको लागि। हामीले आँखातिर मिलायो पूजा गर्नुको लागि है, माला लगाउनु पर्यो दोकानको है मन्दिरमा पनि, त्यो भएर पूजा गरिसक्यो होला। अब आउँछ, आएर फेरि मन्दिर सजाउनु पर्छ भरे पूजाको लागि है। काम डल्लै छ, गर्नुपर्छ बिस्तारै बिस्तारै, एकदमै राम्रो हुन्छ यो ड्रागन फ्रुट चाहिँ। ए यहाँ चाहिँ हाम्रो श्रेयाङको ग्रुप है, प्र्याक्टिस गर्दैछ यिनीहरूले, प्र्याक्टिस गर्दैछ। अब चाहिँ म यहाँ है हलुवा रेडी गर्दैछु है, प्रसादै चढाउनुको लागि है, चढाउनु है। यहाँनिर दुध है, यो दुध हालेर बनाउँछु हलुवा। ल साथीहरू, भर्खर उठेँ यहाँ बहिनी चाहिँ है। र अब के गर्ने अरे बहिनी?
मेकअप गर्ने।
अब मेकअप गरिदिन्छु है म बहिनीलाई ल। आज के अरे मेकअप गरेर कहाँ जाने अरे?
भैलेनी।
भैलेनी खेल्नु जाने है। आज मेकअप गरिदिन्छु है अब म बहिनीलाई।
अब नानीको भैलो खेल्नु जानुको लागि रेडी बनाइदिँदैछ बडीले।
मेकअप हुँदैछ है, मेकअप बहिनीको।
मेकअप हुँदैछ है, नक्कलीको मेकअप हुँदैछ।
आज खुसी भइरहेको छ है नक्कली मेकअप गरिदिएकोले गर्दै।
अँ खुसी छ? खुसी छ?
अब बडालाई कहाँ खुसी छ भन्छ अन्त बिचराले। ले खै
ए मेकअप आर्टिस्ट पनि आइरहेछ।
भरे सब सकेर चाहिँ सुत्दाखेरि फेरि त्यसको छाप सिरकमा आओस् नआओस् त्यो अनुहार।
अब लिपस्टिक चाहिँ कुन चाहिँ कलर लाउँछ होला बहिनी?
रातो है।
कुन चाहिँ लाउँछ? रातो। फेरि राखिदिनु न।
तल स्टार्ट भइसक्यो।
ल है साथीहरू, हाम्रो रेडी भयो है। ए अब पूजा गर्न आँटेको। बहिनी यता हेर त। ए यति नक्कली पठाइदिएँ बहिनीलाई।
नोट त हालेको छैन तिमीले त डलर।
नोट हालिन नि अन्त, हालिदिनु न। यता हेर बहिनी।
खै नोटहरू?
ए यता हेर। ए लक्ष्मी।
गुरु महाराज गुरु जय जय।
गुरु महाराज गुरु जय जय।
गुरु महाराज गुरु जय जय।
साईनाथ सद्गुरु जय जय। शिवाय ओम नमः शिवाय ओम नमः शिवाय शिवाय नमः।
ओम नमः शिवाय ओम नमः शिवाय। माता मैया जय लक्ष्मी माता, तुमको निश दिन स्वरूप निरञ्जनी सुख संपत्ति दाता, स्वामी सुख संपत्ति दाता, जो कोई तुम।
ए व्रत खोल्नुको लागि चाहिँ
कन्याकेटीबाट गर्नुपर्छ। खोल्यौ व्रत खोल्यौ? ए अँ व्रत खोल्नु कन्याकेटीलाई क्या।
अब यहाँ सावित्रीले व्रत खोल्दैछ कन्या केटीकोबाट।
ठिकै मेरो बहिनी छ र है, प्रथामा छ र व्रत खोल्नु।
कन्या केटी फेरि
तलबाट अब कसलाई बोलाउनु
आज कन्याकेटीलाई अन्त लक्ष्मी माता त्यस्तै बनाइदिएको नि त है बहिनी।
सुन्नेले।
पुरा झिलझिले उयो भएछ नि। उठा त नानी, म उ गर्छु।
मेरो त व्रतै थिएन,
अलिकति जाऊ
मेरो त व्रतै थिएन। यस्तो गर्देऊ न, यस्तो गर्देऊ न,
बहिनीलाई खस्नुपर्छ जस्तो आज।
त्यहाँ छ बहिनीको हातमा।
छ बहिनीलाई लु
बहिनीले चाहिँ उयोलाई खेलाइदियो, बहिनीले व्रत बस्नेलाई खेलाइदियो,
लु खाऊ त। पका बहिनी यो खान्छ बहिनी यो ल यो पनि खाऊ। लु पकाइदिन्छु नि तँलाई।
कहाँ चाहिँ गर्ने?
बहिनीले खेलाइदियो।
पकाएको एकछिन ल। ल ल लु पैसा चाहिँ अहिले दिन्छु ल। पकाइ लु मलाई खिलाइदेऊ त
त्यहाँ छ हौ, उसको हातमै छ।
खै हो देउसीमा त हामीले यसो पाउँदैन।
लु अब चाहिँ म व्रत खोल्छु है।
खोलियो व्रत, खोलियो व्रत खोलियो।
अब चाहिँ हामी यहाँ मूल दियोमा है, ए मूल दैलोमा दियो राख्दैछु। हावाले है ननिबोस् भनेर मेरो बुढाले चाहिँ केराको तम्बाको राम्रो बनाएछ है। अब चाहिँ त्यो ठुलो भयो, अलिकति गर्नु न हुन्छ। पूजा चाहिँ सक्यौँ भर्खरै है। चाहिँ पटेकाहरू खेल्दैछ नानीहरूले। लु जाऊ श्रेयाङ, बहिनीलाई पुरै राखिदियो पर, नगर न त्यस्तो चाहिँ। यहाँ चाहिँ हाम्रो ठुलोबाबा र ठुलाआमाको चौतारीमा पनि हामी माला लगाइदिउँ है। र अब है यी दियो बाल्न है लागेको छौँ, दुईवटा दियो बाल्छौँ।
हजुर काकी, काटिदिनुहोस् ल।
यहाँ हाम्रो ठुलोबाबा र ठुलो आमाको चौतारीमा पनि दियो बाल्यौँ है।
लाइट
लु पटेका पड्काउ, उता लगा न त। ए गर्ने अबे पटेका भने चाहिँ डर लाग्छ मलाई, झिलझिले मात्रै मनपर्छ।
मिठो भन्नु।
ऊ बत्ती नि भाइ हो। अँ अलिक टाढो गर न, टाढो। अब चाहिँ यहाँ दैलोमा है हाल्दैछ मेरो बुढाले। ह्याप्पी दीपावली है सबैलाई। दियोले बत्तीले उज्यालो दिएछ है। तपाईँहरू सबैको जीवनमा यसरी नै है उज्यालो छाओस् है। भगवान् है माता है लक्ष्मीको सदा है कृपा आशीर्वाद है सबैमा बर्सिरहोस्, एकदम है उज्यालो। समस्त लोक सुखिनौ भवन्तु, समस्त लोक सुखिनौ भवन्तु, समस्त लोक सुखिनौ भवन्तु। अब यहाँ बाल्नु छ।
सावित्रीले बाल्दैछ। अब त्यो हाम्रो माथि पूजा कोठा त्यो पर्दा छ, त्यहीँ भित्र छ। यो पूजा कोठा भयो। अन्त यो चाहिँ अब हाम्रो कुल कोठा, जहाँ चाहिँ हाम्रो चुल्हा ढुङ्गा छ त्यो कोठा हो। त्यहाँ चाहिँ अब सावित्रीले त्यहाँ म लाउँछु नि, तिमी उता बाल्नु जाऊ न, कुल कोठामा बालिदिइहाल न। यहाँ छ दियो।
जय गोविन्द हरे
अब उसले कुल कोठामा बाल्छ। यो चाहिँ हाम्रो कुल कोठाको दैलो,
नित्यानन्द ब्रह्मानन्द
जहाँ चाहिँ हाम्रो यो भित्र चुल्हा ढुङ्गाहरू हुन्छ।
जय
त्यसले गर्दा हामी
गोपाल।
ए औँसीको दिन गाई तिहारो भैलो, झरी खस्यो मैलामा, भैलेनी आयो दैलोमा।
है फर्स्ट हाम्रो कन्ने केटीहरू आएछ है, चारैजना हाम्रो कन्ने केटी है, सानो सानोहरू है।
ए औँसीको दिन गाई तिहारो भैलो।
हाम्रो प्रथमाको ग्रुप आएछ।
पूजालाई पूजेको औँसीको दिन गाई तिहारो भैलो।
मै नि दिना।
हामी त्यसै आएको होइन, बलीमा राजाले पठाएको। ए औँसीको दिन गाई तिहारो भैलो। बसै गरून् ढुङ्गा छुरा जैले भवन।
भैलेनी आयो झ्याउ झ्याउ, हे औँसीको दिन गाई
यहाँ चाहिँ नानीहरू साडी लगाएर आएछ। यहाँ चाहिँ हाम्रो सावित्री बहिनीको छोरी आएछ।
यसैमा घरको माता
ल्या अँधेरो भयो है।
शुभ सुन्दर आस्था।
यहाँ चाहिँ हाम्रो गाउँको दिदीहरू,
हे औँसीको दिन गाई तिहारो भैलो फुलटिपी माला।
वनस्पति आशिषै दिजौ वनस्पति।
हाम्रो आइसना र
हे औँसीको दिन गाई तिहारो भैलो, यसमा घरको दिन गाई तिहारो भैलो।
दिदीको छोरी आएछ छुम्कु। यहाँ चाहिँ हाम्रो दीक्षा आस्था
हरियो गोबरले लिपेको लक्ष्मी पूजा पूजेको।
काकाजी आएछ।
गाई तिहारो भैलो, छिमेकी छिमेकी पुतली
यहाँ चाहिँ मेरो नातिनीहरू आएछ है, एमटी रोडबाट घुमबाट आएछ यिनीहरू।
उर्दा उज्याली। ए औँसीको दिन गाई तिहारो भैलो। बिजुली बत्तीको झिलिली।
यहाँ चाहिँ हाम्रो
हे औँसीको दिन गाई तिहारो भैलो झिलिली।
पर लाउरे गाउँको नानीहरू आएछ।
औँसीको दिन गाई तिहारो भैलो, आकाशमा लाग्ने एक तारा, चेलीलाई लागेको यो भार।